नमस्कार मेरो प्रिय महोदय, प्रयोग गर्न जाने एउटै कागतीले बनाउँछ तपाईलाई मालामाल, हैन? कागतीले दिने लाभका विषयमा हैन धेरै कुरा भनिरहनै पर्दैन। भिटामिन सी को प्रचुर मात्रा पाइने कागती स्वास्थ्यका हिसाबले कति फाइदाजनक छ त्यो अधिकांश मान्छेलाई थाहा छ। आज चाहिँ म ज्योतिषीय रूपमा पनि कागतीको प्रयोग गर्न सकिन्छ र लाभ लिन सकिन्छ भन्ने विषयमा तपाईलाई उत्तर दिन आइपुगेको छु मेरो प्रिय महोदय। कागतीको प्रयोग कुन कुन अवस्थामा गर्न सकिन्छ त ज्योतिषीय हिसाबले, है? हेराउने, फुकाउने, नजर उतार्ने कुरामा प्रचुर मात्रामा अत्यधिक रूपमा कागतीको प्रयोग गर्छन् मान्छेहरूले, है? र त्यति मात्रै नभएर त्यस बाहेक पनि प्रयोग गर्न सकिने अवस्था र परिस्थितिहरू छन् भनेर ज्योतिषशास्त्रले बताएका सन्दर्भ आज म तपाईँलाई विशेष गरी बताउँछु, है। नकारात्मक प्रभाव हटाउनका लागि, नेगेटिभिटी दूर गर्नका लागि हामीले कागती र खुर्सानीको प्रयोग गर्छौँ नि, हैन? पसलमा कागती र खुर्सानी झुन्डाएको देख्छौँ नि, आफ्नो पसल, घर, अफिस, हैन, कागती र खुर्सानी ल्याएर झुन्ड्याएको हामीले देखेका छौँ, धेरै मान्छेले त्यो गरेका पनि छौँ। त्यसबाहेक जस्तो धन प्राप्तिका लागि पनि कागती प्रयोग गर्न सकिन्छ, है। धन प्राप्तिका लागि कागती कसरी प्रयोग गर्ने त? एउटा सिङ्गो कागती लिने, पहेँलो पाकेको सुकेको होइन है, पहेँलो सिङ्गो कागती लिनुहोस्, हैन। त्यो कागतीले तपाईँ के गर्नुहोस् भने आफ्नो पुरै शरीरमा 21 पटक घुमाउने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, आफ्नो शरीरमा घडीको सुईको दिशाबाट 21 पटक घुमाउनुहोस्, है। र तपाईले आफू उभिएको दिशाको ठिक विपरीत दिशामा फालिदिनुहोस्। बुझ्नुभयो यहाँसम्म मैले के भने? बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, घडीको दिशातर्फबाट कागती आफ्नो टाउकामा घुमाउने र आफू विपरीत दिशातर्फ, आफ्नो विपरीत, जस्तो म यता फर्किरहेको छु भने पछाडि फर्केर फ्यालिदिने, है। तपाईलाई जुन धनसँग सम्बन्धित समस्याहरू बेहोरिरहनु भएको छ नि, हैन, विभिन्न कारणले तपाईको धनसँग रिलेटेड समस्याहरू तपाईले बेहोरिरहनु भएको छ, त्यो समस्याबाट छुटकारा प्राप्तिका लागि तपाईले हप्तामा एक दिन यो काम गर्न सक्नुहुन्छ, है। कुन बार गर्नुस्? शनिबार गर्नुस्। 7वटा शनिबार लगातार यो काम गर्नुस्, अरू कसैलाई नभनिकन गर्नुस्, है। र अर्को कुरा, यो बिहान सूर्य उदाउनुभन्दा अगाडि, विशेष गरी हैन ब्रह्म मुहूर्तको समयमा, हैन, कलिलो घामसँगै, हैन, सूर्य उदायो उदायो बिहान 5:30 बजेभित्र गरिसक्नुहोस् यो कार्य। अत्यन्त लाभदायक मानिन्छ कि यो कागतीको प्रयोग। धेरै व्यक्तिको समस्यामा सफलता प्राप्त नभइरहेको परिस्थिति हुन सक्छ, हैन। सफलता प्राप्तिका लागि पनि कागतीको प्रयोग गर्न सकिन्छ भन्न खोजेको। तपाईले के गर्नुहोस् भने कुनै पनि हनुमान मन्दिरमा जानुस्, त्यहाँ जाँदा तपाईले एउटा हरियो कागती पनि साथमा लिएर जानुस्, पहेँलो होइन है। यहाँनिर फेरि अघि हामीले पहेँलो कागतीको प्रयोग गरेका थियौँ धनसँग सम्बन्धित समस्या, जस्तो व्यापार व्यवसायमा लाभ मिलिरहेको छैन, जागिरमा पनि समयमा तलब आउँदैन, हैन, अब आएको पैसा पनि कहाँ जान्छ कहाँ जान्छ, घर ल्याइ नपुग्दै सकिन्छ। यस्तो परिस्थितिमा तपाईले पहेँलो पाकेको कागतीको प्रयोग गर्ने हरेक दिन बिहान भनेको थिएँ मैले, अब शनिबार शनिबार बिहान, हैन। अब चाहिँ यहाँ हरियो कागती तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि हनुमान मन्दिरमा जाने, त्यहाँ जाँदा तपाईले एउटा हरियो कागती लैजानुस्, हैन, हरियो कागती र 4वटा ल्वाङ पनि साथमा लैजानुस् मेरो प्यारे महोदय। 4वटा फुलसहितको ल्वाङ हनुमानको मन्दिर अगाडि बसेर तपाईले त्यो कागती बीचबाट काट्ने, हनुमानको मन्दिरमा जाने, पहिला पूजा प्रार्थना आराधना गर्ने हो, कसरी पूजा गर्नुहुन्छ तपाईले त्यो गर्नुहोस्, नित्य गर्नुहोस्। त्यसपछि तपाईले घरबाट लिएर गएको कागती र ल्वाङ छ तपाईसँग, कागतीलाई टक्क बीचबाट काट्नुहोस्। त्यो काटेको एउटा टुक्रामा 4वटा ल्वाङ टक टकसँग गाडिदिनुहोस्। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय? बीचबाट कागती काट्नुभयो, त्यसपछि हैन फुल आफूतर्फ फर्काएर, हैन, कागत के अरे ल्वाङको फुल चाहिँ माथि फर्काएर टक्क गाडिदिनुहोस् र हनुमानलाई आफ्नो कार्य सफलताका लागि प्रार्थना गर्नुहोस्, यानि कि बिन्ती बिसाउनुहोस्। र 7 पटक तपाईँ अब त्यहीँ बसेर हनुमान चालिसा पाठ गर्नुहोस् र त्यहाँबाट सरासर घर आउनुहोस्। जे काममा तपाईलाई सफलता चाहिएको त्यो कामको सुरुवात वा उद्घाटन जे भने पनि त्यही दिन गर्नुहोस् तपाईँले।
है। तपाईलाई जुन दिन तपाईँ हनुमानको मन्दिरमा गएर यो काम गर्नुभएको थियो त्यही दिनबाट तपाईले त्यो काम सुरु गर्नुहोस्, निश्चिन्त रूपमा तपाईलाई त्यसमा सफलता प्राप्त हुन्छ। अब तपाईमा प्रश्न के जाग्यो होला, त्यो काटेको कागती खोइ, त्यो ल्वाङ खै भन्ने सवाल जाग्यो होला, हैन, के गर्ने भन्ने सवाल जाग्यो होला। हनुमान मन्दिरमा जानुभयो, पूजा गर्नुभयो, हैन, कागती काट्नुभयो, चारवटा ल्वाङ गाड्नुभयो, त्यहीँ राख्नुभयो, भुइँमा राख्नुभयो, बस्नुभयो र हनुमान चालिसा पाठ गर्नुभयो, है। त्यसपछि तपाईँ घरमा आएर कुन महत्त्वपूर्ण काम हो त्यो काम गर्नुभयो। अब त्यस्तै गरी तपाईलाई, हैन, तपाईको घरमा भएका साना नानी बाबु केटाकेटी अथवा बुढाबुढीलाई नजरदोषका कारणले समस्या भइरहेको छ, हैन, अस्पताल लग्यो केही देखिँदैन, ल्याब टेस्ट गरायो, डाक्टरलाई देखायो, सबै ठिकै छ भनेर पठाउँछन्, तर घरमा आयो कुनै न कुनै समस्या। बालबच्चा सधैँ बिरामी भइराख्ने, डराउने, तर्सिने, अनाहकमा रुने कराउने, हैन, त्यो बाटो घर अगाडिबाट हिँड्ने मान्छेले पनि घरतिर हेरेर ओहो के भइरहेछ यो घरमा, कति झ्याझ्या र च्याच्या गरिरहेका बच्चा बच्ची भन्छन्। अनाहकमा रुने र कराउने मात्रै छन्। अरू घरमा पनि छन् केटाकेटी, तर त्यही घरमा मात्रै किन कोकोहोलो छ? घरमा भएका ज्येष्ठ नागरिकले खाना खान मन नगर्ने, बच्चा बच्ची त्यस्तै, हैन, ज्येष्ठ नागरिकको अनुहार सधैँ मलिन, यस्तो छ भने तपाईले के गर्नुहोस् भने एउटा पहेँलो कागती लिनुहोस्, पाकेको पहेँलो कागती लिनुहोस्, हैन, तपाईको बच्चा बच्चीको समस्या हो अथवा ज्येष्ठ सदस्यको समस्या हो, हैन, ती बच्चा बच्ची अथवा ती ज्येष्ठ नागरिकको शिरमा टाउकोमा 7 पटक घुमाइदिनुहोस् घडीको दिशातर्फबाट, है, घडी कसरी घुम्छ त्यही दिशाबाट तपाईले घुमाउनुहोस्, हैन। त्यसपछि तपाईले त्यो कागतीलाई सफा ठाउँमा राखेर 7वटा टुक्रा पारेर खोलाको किनारमा लगेर फालिदिनुहोस्, है। कुनै पनि खोला तपाईको घरदेखि अलि पर अलि टाढा कुनै पनि खोलामा लगेर फालिदिनुहोस्। त्यो खोलाको किनारमा फालेपछि तपाई पछाडि फर्केर नहेरिकन सरासर घर आउनुहोस् र त्यो दिन त्यो बाटो पुनः नहिँड्नुहोस्। कम्तीमा पनि 24 घन्टा त्यो बाटो नहिँड्नुहोस्। तपाईलाई जुन प्रकारको समस्या छ, हैन, त्यो समस्याबाट मुक्ति प्राप्त हुन्छ। अब भाग्यले साथ नदिएको अवस्थामा पनि कागतीको प्रयोग गर्न सकिन्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, कुनै पनि काम 90% सफल भयो, अब 10% बाँकी छ, अब 10% सफल भएपछि त्यसको लाभ प्राप्त हुन्छ भन्ने परिस्थितिमा अब 90बाट 91% सुरु हुने बेलामा काम बिग्रिन्छ, हैन। यस्तो परिस्थिति के हो, धेरै मान्छेहरूको हुन्छ नि, काम दुःख गर्यो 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 90% सक्सेस भइसक्यो, अब 10% मात्रै बाँकी छ भन्यो, त्यति बेलामा आएर काममा अवरोध आइदिन्छ। तपाईले के गर्नुहोस्, एउटा सिङ्गो कागती लिनुहोस्, 7 पटक आफ्नो शिरमा घुमाउनुहोस्, हैन। त्यो दिन फेरि 3 दिनदेखि लगाइरहेको एउटै लुगा लगाइरहनु भएको छ, नुहाइ धुवाइ छैन, सफा वस्त्र धारण छैन, हैन, खाने हुने खाने नहुने खाइदिनु भएको छ, त्यो परिस्थितिमा होइन। तपाईँ सफा पनि हुनु पर्यो, सुग्घर पनि हुनु पर्यो, हैन, तपाईँको भोजनमा पनि सात्विकता हुनु पर्यो। यी उपायहरू गर्दाखेरि है के गर्ने, एउटा सिङ्गो कागती लिने, 7 पटक आफ्नो टाउकोमा घुमाउने र फेरि उल्टोबाट घुमाउने, 7 पटक पहिला सुल्टो घुमाउने, 7 पटक उल्टो घुमाउने र त्यो कागतीलाई सफा ठाउँमा राखेर 2 टुक्रा पार्ने र एउटा एउटा टुक्रा तपाईले के गर्ने, एउटा टुक्रा एउटा टुक्रा गरेर दुईटा हातमा लिने कि र पूर्व फर्किएर उभिएर तपाईले दायाँ हातको कागतीको टुक्रा बायाँतिर फालिदिनुहोस्, हैन, जस्तो यो यता फालिदिनुहोस्, यो यता फालिदिनुहोस्, है, यसरी तपाईले फालिदिनुहोस्, अलि टाढा पर्ने गरी यसरी विपरीत दायाँको बायाँ बायाँको दायाँ गरेर तपाईले फालिदिनुहोस्। ध्यान दिनुहोस्, यो हप्तामा तपाईले एक दिन मात्रै गरेर हेर्नुहोस्, तपाईको सफलतामा, है, जस्तो प्रमोसन भइरहेको छैन, प्रमोसन हुन थाल्छ, व्यापार व्यवसायमा लाभ प्राप्त हुन थाल्छ, हैन। जागिरदारीहरूका लागि विशेष गरी यो कामयाबी हुन्छ। धेरै मेहनत नगरी सोफामै सुतेर ओछ्यानमै पल्टेर बिताउनेहरूका लागि यो उपाय फेरि गाली गर्नका लागि मात्रै काम लाग्ने हो, कमेन्ट लेख्न मात्रै, नराम्रो कमेन्ट गर्न मात्रै काम लाग्ने हो। जसलाई भित्रबाट पूर्ण विश्वास आउँछ, हैन, विश्वास लाग्छ म गर्छु, उहाँहरूले चाहिँ गर्नुहोस्। काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, तर पनि सफलता प्राप्त भइरहेको छैन भने उहाँहरूका लागि हो। काम नगर्ने, कुरा धेरै गर्ने, अल्छी धेरै गर्ने, खाना धेरै चाहिने, मिठो चाहिने, हैन, अर्काको भरमा बाँच्नेहरूका लागि, परजीवीहरूका लागि यी विधिले काम गर्दैन। तपाईँ निश्चिन्त हुनुहोस् यो कुरामा। पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ आफ्नो कर्मसँगै यो विधि गर्नुहोस्, अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। कागतीको प्रयोगबाट लिन सकिने लाभ, हैन, तपाईलाई यो विधि मैले आजको अङ्कमा सेयर गरेँ। बिदा चाहन्छु, जय होस्।